एकै स्कुलका दुई छात्राले गरे आत्महत्या। रूपन्देहीमा एसईई उत्तीर्ण हुन नसकेका दुई छात्राले आत्महत्या गरेका छन्। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 2 ठेकार स्थित एसियन लाइट बोर्डिङ स्कुलबाट एसईई दिएर नतिजा राम्रो नआएका दुवैजनाले झुन्डिएर आत्महत्या गरेका हुन्। बालकोट वार्ताले तरंगित बालुवाटार। शनिबार अपराह्न पुष्पलाल स्मृति प्रतिष्ठानले देशका साना ठुला सबै कम्युनिस्ट पार्टीका शीर्ष नेता एकै ठाउँमा भेला हुने कार्यक्रम तय थियो। तर एमाले अध्यक्ष केपी शर्मा ओली भने स्वास्थ्यमा सामान्य समस्या आएको भन्दै प्रधानमन्त्री प्रचण्ड सहितका नेताहरू सहभागी कार्यक्रममा गएनन्। एसईईको कमजोर नतिजा। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रक कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा केही दिन अघि सार्वजनिक गरेको छ। यसपटकको नतिजा हेर्दा नेपालको शिक्षा प्रणालीमै आमूल परिवर्तन गर्नुपर्ने देखिन्छ। विगत केही वर्ष यता सरकार तथा सरकारको निगरानीमा दूरदात्री निकायले नेपाल शिक्षा क्षेत्रमा भौतिक र प्राविधिकलाई ध्यान राख्दै यति ठुलो लगानी गर्दा गर्दै किन नतिजा कमजोर आयो? आयकर दफा हेरफेर, अर्थमन्त्री वर्षमानको बचाउ। आर्थिक विधेयक संशोधन मार्फत सरकारले आयकर ऐन 2058मा गरेको संशोधनप्रति पूर्व अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले आपत्ति जनाएका छन्। संसदमा उनले आयकर ऐन दफा 57(1)मा गरिएको संशोधनप्रति आपत्ति जनाए। महानगरले सुरु गर्यो आयाल ब्रान्डिङ। काठमाडौँ महानगरपालिकाले स्थानीय पेय पदार्थको ब्रान्डिङ सम्भाव्यता अध्ययन सुरु गरेको छ। नेवा समुदायले धार्मिक, सांस्कृतिक तथा सामाजिक कार्यका लागि उत्पादन गर्ने पेय पदार्थ औषधिका रूपमा समेत प्रयोग हुने गरेको छ। सुनसहित विमानस्थलबाट भारतीय महिला पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहित भारतीय महिला पक्राउ परेकी छिन्। पक्राउ पर्ने बेथेलहेम नाम गरेकी 32 वर्षीय भारतीय महिलालाई विमानस्थलको आगमन टनेल गेटबाट प्रहरीले पक्राउ गरेको हो। It's my so विरुद्ध प्रेस काउन्सिलमा जसिताको उजुरी। नायिका जसिता गुरुङले कान्तिपुर टेलिभिजनबाट प्रकाशित कार्यक्रम it's my सोमा आफ्नो चरित्र हत्या गरेको भन्दै प्रेस काउन्सिलमा उजुरी गरेकी छन्। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटमा रासायनिक परिस्थिति र शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने विषयमा छलफल भएको बताएको छ। प्रधानमन्त्री प्रचण्ड, सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने सिंहदरबारमा वार्तामा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले शीर्ष नेताहरूबीचको भेटलाई असामान्य रूपमा लिन नहुने बताएका छन्। नेताहरूबीच भेट र छलफल सामान्य प्रक्रिया भएकोले यसलाई अनेक कोणबाट व्याख्या गर्न नहुने उनले बताए। नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशन आइतबारदेखि सुरु भएको छ। 3 दिनसम्म चल्ने महाधिवेशन काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा जारी छ। नेकपा एकीकृत समाजवादी राष्ट्रिय महाधिवेशनमा एमाले अध्यक्ष केपी शर्मा ओली सहभागी भएनन्। प्रचण्ड सहित अन्य दलका शीर्ष नेताहरू भने उद्घाटन सत्रमा उपस्थित भए। प्रधानमन्त्री प्रचण्डले एकीकृत समाजवादीसँग एकता गर्ने चाहना भएको बताएका छन्। आइतबार एकीकृत समाजवादीको दशौं महाधिवेशनको उद्घाटन कार्यक्रममा उनले यो महाधिवेशनबाट एकताको पक्षमा निर्णय हुने आश रहेको समेत बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताका आशा र अपेक्षा पूरा गर्न संविधान नै संशोधन नगरी कानुन संशोधन गरे हुने बताएका छन्। आइतबार काठमाडौँमा पार्टीको दशौं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सबलीकरण गर्न आवश्यक रहेको बताएका छन्। आइतबार नेकपा एकीकृत समाजवादीको दशौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। रासोपाका सभापति समेत रहेका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले देश बनाउने कुरामा राष्ट्रिय सहमति गर्न कसले रोकेको छ भन्दै प्रश्न गरेका छन्। नेकपा एकीकृत समाजवादीको दशौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले भाषणमा देश र जनताको चिन्ता भए पनि व्यवहारमा नदेखिएको टिप्पणी समेत गरे। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीको नयाँ नेतृत्व सकेसम्म सहमतिका साथ चयन गर्नुपर्ने बताएका छन्। पार्टीको दशौं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा शुभकामना मन्तव्य राख्दै उनले यस्तो बताएका हुन्।